तपाईँले हामीले एउटा घर आउँदा एउटा बुवालाई दुई बोतल रक्सी ल्याउनु तपाईँले छेक्ने।
होइन, यस्तो छ नि त, म त
धेरै ल्याएको भए हामीले व्यापार गरेर ल्याएको भए एउटा घरमा एउटा बुवा आमालाई चाहिँ एउटा चाहिँ पावर भनेर ल्याएको चिज हो हामीले।
निषेध आउँदा जस्तो म पनि त्यस्तै म पनि
त्यस्तै हो तपाईँहरू, त्यस्तै हो। तपाईँहरू यहाँ यत्रो यत्रो लगेज चेकै नभई गइराखेको तपाईँहरू यहाँ के लगेज राख्नु?
यही आरसी लेखेर लगेज त चेक गर्ने हो।
होइन, आरसी के आरसी लेखेर ल्याउनु? यहाँ तपाईँहरूको त्यो लगेज
यहाँ आरसी लेखेको मात्र यहाँ चेक हुन्छ के?
यहाँ आरसी त तपाईँले अहिले यहाँ लेख्नु, यहाँ लेख्ने, यहाँ त अहिले सबैको सामान त्यत्तिकै गरिरहेको छ नि, तपाईँको हिम्मत
अब त्यहाँ त्यो ब्यागमा आरसी छ, आरसी छ भने लिएर आउँछ।
होइन सर, यो सिस्टमेटिकली गर्ने कुरा हो।
यो होइन, सम्बन्धित मान्छेलाई बोलाउनुहोस् होइन।
सम्बन्धित मान्छे को हो? म तपाईँ कसैको कुरा गर्न खोज्दै?
हामीले गर्छ यहाँ। ल यहाँ डस्टबिन बनाउनु, यो रक्सी लगेर कहाँ के गर्ने?
एउटा कुरा तपाईँले बुझ्नुहोस् है, तपाईँहरूले यहाँ उद्दण्ड मचाउनुहुन्छ भने हामी सेक्युरिटी बोलाउँछौँ।
बोलाउनु, सेक्युरिटी बोलाउनुहोस्, हामीले चाँडो रक्सी नलैजाउँला होइन, त्यही भएर चाँडो रक्सी नलैजाउँला।
तपाईँले रक्सी बोलाउनुहुन्छ भने तपाईँको पासपोर्ट
चारवटा होइन सर, दुईवटा पाउनुहुन्छ कि?
दुइटै नै नलैजाउँला कि हामीलाई भएन। यो वाइफले म आउँदा दुईजनाले दुईटा बोतल एउटा घरमा बुवा आमालाई ल्याउँदाखेरि
आउनुभछ भने दुईवटा बोतल पाउनुहुन्छ।
दुईवटा चार बोतल पाउनुपर्छ, किनभने चार बोतल हामीलाई
नेपाल सरकारले 10वटा रक्सीको नियम लेखेको छ, तर तपाईँ अन्तर्शर्तमा दर्ता हुनुहोस्। म एक्साइज ड्युटी तिर्छु भने एक्साइज ड्युटी तिर्न हामी प्यासेन्जरले पाइँदैन है। एक्साइज ड्युटी तिर्नको लागि दर्ता हुनुपर्छ। प्यासेन्जरलाई कति एलाउ गर्यो? एउटा बोतल मात्रै। हामी कोही होइन, हामी कर्मचारी हो, कर्मचारी ड्युटी गर्न त्यसलाई चाहिँ सिज गरेर
अनि यो गर्ने के हो त यो?
लिलाम गरेपछि सरकारको खातामा पैसा आउँछ कि?
सरकार खातामा भन्सार पुग्दा कति लाग्छ?
किन बन्द गर्ने? किन बन्द गर्ने?
एक्साइज ड्युटी तिर्न
किन बन्द गर्ने?
पाइन्छ, पसल बुझ्नुभयो?
रिजन हुनु पर्यो नि।
मिल्दैन।
भिडियो गर्न पाइन्छ, ल तपाईँ बोलाउनुहोस्, मलाई बोलाउनुहोस्।
मोबाइल किन बन्द गर्ने?
कसको?
मोबाइल बन्द गर्न भन्नुहुन्छ, रिजन के मोबाइल बन्द गर्नुको?
कसले मोबाइल बन्द गर्यो?
उहाँले।
बोलाउनुहोस्।
बन्द गर्ने मोबाइल के भिडियो गराए?
होइन, दिँदैछु नि, यता यता।
के गर्नु भिडियो जति गरायो नि के
तपाईँलाई म रक्सी
के भयो त भिडियो गर्नु? भिडियो गर्नु नहुने हो?
रक्सी दिँदैछु नि।
होइन, यो चाहिँ सरकारलाई
लगेज भित्र हालिदिन्छ, त्यसको लागि तपाईँहरूले पासपोर्ट।
प्रमाणित पाउँछ।
होइन, म एउटा दिन्छु सर,
कतिवटा छ त्यो मान्छे?
होइन।
चारवटा छ, दुईवटा तपाईँ फ्यामिली साइज हो?
हजुर।
उहाँ हो, दुईवटा पाउनुहुन्छ, दुईवटा।
दुईवटा हुँदैन।
तिनवटा हौँ हामी, तिनवटा।
को तिनवटा?
बच्चाको पनि टिकट छ।
मान्छे ठिकसँग
अहिले यहाँ आएर मान्छे बनाउने होइन कि? तपाईँले यहाँ आएर मान्छे
बुझिदिनुहोस् कि यही काम गर्नु बसेका कर्मचारी हो, नियम कानुन कार्यान्वयन गर्नु
छ नेपालमा होइन, त्यो हुन्छ, अलिक साह्रो छ होइन, त्यो कुरो होइन, तर हामीलाई त्यो सिल गर्नु
मै दिन्छु, रिसिप्टै छ, छाप लाएर रिसिप्टै छैन नि, त्यतिकै गर्नु हामीलाई पैसा सर दिन सजिलो हुन्छ कि तपाईँहरू।
तिनवटा लैजाने, एउटा खुट्टाले लैजाने, खुट्टाले जाने।
त्यही त, त्यो कमसेकम यो त फाल्ने जग्गा त
फाल्न त पाइयो नि हामीले।
तपाईँले रसिद काट्नुहोस् है, यो चाहिँ
पासपोर्ट दिनुहोस्। तपाईँहरू फेरि गराउनु भयो, 50 नाममा
किन पाइँदैन?
होइन कि कस्तो
नियम छ भने पाइन्छ, नियम छैन भने किन?
हो, नियम फाल्ने छ म्याडम।
गराउने नगराउने हुन्न कि गराउने नगराउने फाल्ने।
अनि फाल्ने कुरा
अनि यो कहाँ जान्छ तपाईँको के?
हामी कोअपरेट गर्न खोज्दैछौँ, तपाईँ किन फाल्ने कुरा गर्नुहुन्छ? फाल्ने नियम भए फाल्ने हो, राख्ने नियम भए राख्ने हो, नियम अनुसार गर्नुहोस् भन्नुहोस् न।
अनि
खोइ तपाईँ
मलाई छोड्छु।
पासपोर्ट।
हामीले रेमिटेन्स भित्राएर दुनियाँ ट्याक्स तिरेर बनिया देशमा हामीले 1 लिटर 1500को रक्सी लान नपाउने होइन?
हामीलाई किन भन्नुहुन्छ? अर्थमन्त्रीलाई गएर भन्नुहोस् न, त्यहाँ काम गर्नु बसेको कर्मचारीसित त्यति ठुला कुरा गर्नुहुन्छ तपाईँहरूले?
ल तपाईँ पर्ची काट्नुहोस् प्लिज।
पासपोर्ट दिउँ न, उहाँको कर्मचारी।
पासपोर्ट।
पासपोर्ट।
भात यता पछाडि छ, यता रसी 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 यतापट्टि पछाडि, यता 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 रसी बाहिर निस्केन क्या।
रसी बाहिर निस्क्यो के अरे?
हो, भिडियो खिच्दै हुनुहुन्छ।
भिडियो नखिच्नुहोस् है।
किन नखिच्ने भिडियो? भिडियो किन नखिच्ने?
जायज कुरालाई भिडियो
जायज कुरालाई किन भिडियो नखिच्ने?
होइन, खिच्नु भिडियो।
भोलि भाइरल बनाउने हो, राम्रो कुरा राम्रो भयो।
नियमलाई किन भिडियो खिच्न नपाउने नियमलाई पनि? बिगार्नु त झोला बाहिर निकाल्नु र लैजाउँला कि बरु। झोला, कालो झोला बाहिर निकाल्नु न, कालो झोला बाहिर निकाल्नु न।
भोलि गोकर्ण विश्वास नम्बर छ नि।
हँ? नगर्नु सर।
ल ल, अब भिडियो अफ गर।
भयो सर, दिनुभयो, पर्ची पाउनु भयो, रसिद आयो।
गोकर्ण भात खाएर फोटो र दुइटा हालिदिन्छु।